नेपाली काङ्ग्रेसका नेताहरू अबको सन्दर्भमा कसरी अगाडि जानुपर्छ, यो नेतृत्वले अगाडि लिएर जान सक्छ कि सक्दैन, उनीहरूले कसरी धारणा राखिरहेका छन् त? उनीहरूका धारणा सुन्दाखेरि वर्तमान नेतृत्वले पार्टीलाई अगाडि लिएर जान सक्दैन, रूपान्तरण गर्नका लागि वर्तमान नेतृत्व तयार पनि देखिँदैन। यो सन्दर्भमा नेपाली काङ्ग्रेसको अबको अगाडिको यात्रा कसरी तय हुन्छ? के काङ्ग्रेसको भविष्य चाहिँ अन्धकारमै गइसकेको अवस्था हो त? यस विषयमा नै हामी आजको सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद र नेपाली काङ्ग्रेस पार्टी कार्यालयका पूर्व मुख्य सचिव समेत रहेका नेता शोभाकर पराजुली। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
नेताहरूका कुरा सुनियो, तपाईँहरूका सामाजिक सञ्जालमा धारणाहरू पनि धेरै देखिए। त्यसको जिस्ट कुरा चाहिँ के हो भनेदेखि वर्तमान नेतृत्व काम छैन, उसले यो पार्टीलाई अगाडि लिएर जान सक्दैन, जनमतको सम्मान गर्न र गुमेको जनमतलाई फेरि रिभाइभ गर्नका लागि सक्दैन भन्ने देखिन्छ। त्यसो भए नेपाली काङ्ग्रेस अब नेतृत्व अभावमा परिरहेको अवस्था हो या अबको बाटो नेपाली काङ्ग्रेसका लागि अन्धकारतिर धकेलिएको हो?
तपाईँले आफ्नो जिज्ञासामा नै सबै कुराहरू साङ्केतिक रूपमा राख्नुभयो। यसमा र अन्तमा तपाईँले अँध्यारोतिर धकेलिएको भन्ने शब्दबाटै म प्रारम्भ गर्ने अनुमति किन चाहन्छु भने नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन यता जसरी नेपाली काङ्ग्रेसका कार्यकर्ता लगायत सम्पूर्ण शुभेच्छुकहरूको चाहना, इच्छा र आकाङ्क्षा थियो, त्यो चाहिँ वास्तवमा पार्टी अब अक्षरशः विधान अनुरूप नै अगाडि बढ्छ भन्ने विश्वास थियो। तर त्यो विश्वास 100% विपरीत भयो, त्यो अनुसार अगाडि बढ्न सकेन। नसक्नुको पछाडिको प्रमुख कारण यो अहिलेको 13औं महाधिवेशनबाट निर्वाचित नेतृत्व नै हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसैले अहिले काङ्ग्रेसको भविष्य पनि अन्धकार छैन, काङ्ग्रेस नेतृत्वविहीन हुने अवस्थामा पनि छैन। काङ्ग्रेसका कार्यकर्ता लगायत सम्पूर्ण तहका पक्षका शुभेच्छुकहरू अब गम्भीर रूपमा छलफल गरेर काङ्ग्रेसलाई नयाँ नेतृत्वका साथ अगाडि बढाएर समय सापेक्ष रूपमा चाहिँ सुदृढ र आमूल सुधार गर्नुपर्दछ भन्नेतर्फ चाहिँ व्यापक छलफल प्रारम्भ भइसकेको छ। अहिले हिजोदेखि प्रारम्भ भएको केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय कार्य समितिमा रहनुभएका पदाधिकारी एवं सदस्यहरूको अभिव्यक्ति र क्रियाकलाप खालि सञ्चार माध्यममा मात्रै हुने हो कि व्यवहारमा निडरतापूर्वक अगाडि आउन सक्ने खालको हुने हो, पब्लिक कन्जम्सनका लागि मात्रै हुने हो कि वास्तवमै काङ्ग्रेसलाई सुधार गर्नुपर्ने खालको, काङ्ग्रेसका 13औं महाधिवेशन यता देखिएका यावत विकृतिहरूलाई समाप्त गर्ने र मूर्त रूपमा चाहिँ काङ्ग्रेसलाई सुदृढ गराउने खालको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेरेर बसिरहेको अवस्था छ। त्यसकारणले त्यो केन्द्रीय कार्य समितिको बैठकको निर्णयपछि र निर्णय यो बैठकमा नेपाली काङ्ग्रेसका केन्द्रीय समितिमा रहेका नेताहरूले जुन गरेका अभिव्यक्ति र क्रियाकलापलाई चाहिँ समीक्षा गरेर अब नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, जिल्लाका सभापतिहरू, क्षेत्रीय सभापतिहरू लगायत सबै तह र तबकाका भातृ एवं शुभेच्छुक संस्थाका चाहिँ सबै एकाकार भएर नेपाली काङ्ग्रेसलाई सुदृढ गराउने, सङ्गठन मजबुत गराउने अभियानमा लाग्नु पर्दछ भन्ने कुराको छलफल राष्ट्रव्यापी रूपमा नै प्रारम्भ भएको छ।
हिजो सुरु भएको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको छलफललाई हेरियो भनेदेखि त्यहाँ दुईजना पूर्व महामन्त्रीले र एकजना नेताले मात्रै बोलेर बैठक सकिएको थियो। त्यही तीनवटा अभिव्यक्तिलाई आधार मान्ने हो भनेदेखि दुईजना महामन्त्रीले नेतृत्वको खुलेर आलोचना गर्नुभएको छ। कतिपय उहाँहरूका भनाइ नै एकका भनाइलाई खण्डित गर्ने खालका अर्काका भनाइ छन् र त्योसँग तेस्रो व्यक्ति जो डाक्टर नारायण खड्काले बोल्नु भएको छ उहाँको अभिव्यक्ति चाहिँ दुइटैभन्दा बिचको मध्यमार्गी खालको मिलाएर जाउँ, नेतृत्वको मात्रै आलोचना गरेर हुँदैन, नेतृत्व अझै औचित्यपूर्ण नै छ भन्ने ढङ्गले धारणा राख्नु भएको छ। यही अवस्थालाई हिजोकै बैठकलाई मात्रै एनालाइसिस गर्ने हो भने पनि धेरै चिज हुँदैन, खालि त्यो चाहिँ मुखको तितो फाल्ने मात्रै एउटा फोरम बन्छ कि भन्ने जस्तो देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त बैठक सञ्चालनमा मुख्य सचिव भएर पनि लामो समय काम गर्नुभएको छ।
त्यही चिन्ता हामीलाई पनि छ। त्यस कारणले पूर्व महामन्त्री द्वयको अभिव्यक्तिहरू जुन आयो त्यो अभिव्यक्तिहरू र अर्को एकजना केन्द्रीय सदस्यको जुन अभिव्यक्ति आयो त्यसलाई हेर्दा मुखको तितो पोख्ने बैठकको रूपमा मात्रै नेपाली काङ्ग्रेसको बैठक समाप्त हुन्छ कि भन्ने चिन्ता छ। चिन्ता मात्रै छैन, त्यसलाई सूक्ष्म ढङ्गले देशभरिका महाधिवेशन प्रतिनिधि लगायतका काङ्ग्रेसका शुभेच्छुकहरूले हेरिरहेका छन्। यदि त्यस्तो तितो पोख्ने बैठकको रूपमा मात्रै त्यसलाई गरियो भने अब महाधिवेशन प्रतिनिधिहरू चुप लागेर बस्न नसक्ने अवस्थाका विषयमा पनि छलफल भएको छ भन्ने कुराको जानकारी म तपाईँलाई गराउन चाहन्छु।
अब नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू चुप लागेर बस्दैनन्, तपाईँले त भनिहाल्नुभयो होइन? तर नेपाली काङ्ग्रेसकै महाधिवेशन प्रतिनिधिहरू त्यस्ता हुन् जसले पार्टी नेतृत्वले विधान कार्यान्वयन गर्छु, हिजोको जस्तो विधानलाई पार फालेर नेतृत्वको मनलाग्दी गर्ने कुराको अन्त्य गर्छु भनेर जसले घोषणा गर्नुभएको थियो र गुटबन्दीको पनि अन्त्य गर्छु भनेर जसले घोषणा गर्नुभएको थियो, त्यही नेतृत्वलाई विश्वास गरेर चुनाव जिताएको। 2072 साल चैतको 4 गते त्यो नेतृत्वले कार्यभार ग्रहण गरेको थियो। यदि उहाँले घोषणा गरेको विधान पालना गर्छु भनेको कुरालाई पालना गरिदिएको भए नेपाली काङ्ग्रेसका तपाईँहरूले सबै विभागहरू, सबै पदाधिकारीहरू, सबै समितिहरू 73 सालको जेठको 4 गतेभित्र पाइसक्नु पर्थ्यो। किनभने विधानमा तपाईँहरूले नै लेख्नु भएको रहेछ, गर्ने भनिएका विभाग, समिति, पदाधिकारी सबैको काम चाहिँ 2 महिनाभित्र गर्ने। अब त्यो कुरालाई औँलो समेत नठड्याउने महाधिवेशन प्रतिनिधिहरू, त्यसलाई औँलो समेत ठड्याउन नसक्ने काङ्ग्रेसभित्रको प्रतिपक्ष, त्यसबाट के अपेक्षा गर्ने र तपाईँले खबरदारी गर्छन्, उनीहरू चाहिँ हेरिरहेका छन् भनेर।
होइन, तपाईँको यो जिज्ञासालाई म सम्मान गर्दै म के भन्न चाहन्छु भने महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रमा अर्थात् चैत्र 4 गते उहाँले पदभार ग्रहण गरिसकेपछि 74 जेठ 4 गतेभित्र सबै काम विधानत गरिसक्नुपर्ने हो।
74 होइन 73,
त्यो 73 नै हो,
72मा 72मा भयो भनेपछि 73को जेठमा।
72 नै हो, 72 नै हो, 72 चैतमा 73को जेठमा हो, 2 महिना अर्थात् 2 महिनाभित्रमा त्यो गरिसकेपछि 2 महिना बित्ने बित्तिकै 73 सालको जेठ 5 गते तपाईँले भने जस्तै मैले सामाजिक सञ्जालमा एउटा जिज्ञासा प्रस्तुत गरेको छु। नेपाली काङ्ग्रेसको विधान अनुसार यी सबै कुराहरू 2 महिनाभित्रमा पूर्ण गरिसक्ने प्रावधान, वैधानिक प्रावधान भएको हुनाले अहिलेको केन्द्रीय समितिको वैधानिकता कहाँ रह्यो, यो मेरो जिज्ञासा भनेर मैले प्रश्न राखेको थियो। त्यो प्रश्न यथावत छ, नियमित छ, त्यसलाई मैले नवीकरण गर्दै आइरहेछु आफ्नो विवेक र क्षमताले भ्याएसम्म। आजसम्म त्यसको उत्तर प्राप्त हुन सकेको छैन। यसको दोषी फगत सभापतिजी मात्रै होइन, प्रमुख दोषी चाहिँ हो। जुन विधानमा टेकेर गुट उपगुट समाप्त गर्छु, विधानअनुसार काम गर्छु भन्ने प्रतिबद्धतासहित सभापतिको पदमा आसीन हुनुभयो। सभापति पदमा आसीन हुनासाथै त्यही विधानलाई, जुन विधान अनुसार उहाँ सभापति हुनुभयो, त्यही विधानलाई अवमूल्यन गर्ने काम, अपहेलना गर्ने काम प्रमुख रूपमा सबभन्दा बढी उहाँबाट नै भयो। र त्यो केन्द्रीय समिति के हेरेर बसेको छ, जसमा 101 निर्वाचित केन्द्रीय सदस्यहरू जो सार्वजनिक मिडियामा छाएकै छन्, सार्वजनिकमा अगाडि प्रस्तुति पनि राम्रै देखिन्छ, तर क्रियान्वयनमा पार्टीले गरेका निर्णयहरूमा बाहिर मिडियामा चाहिँ विरोध जनाउने, नोट अफ डिसेन्ट लेख्न सक्ने साहस किन गर्दैनन्? नोट अफ डिसेन्ट लेख्न दिइन्न भन्ने पनि छ। नोट अफ डिसेन्ट लेख्न दिइन्न भने त्यो नदिने सभापतिका विरुद्ध राजीनामा गरेर कार्यकर्ता सामु जान सक्ने साहस किन राख्दैनन्?
हो, ठ्याक्कै
मेरो यो केन्द्रीय समितिलाई गम्भीर गम्भीर प्रश्न हो यो।
तपाईँले राजीनामाको कुरा राखिहाल्नुभयो।
हो,
सामाजिक सञ्जालमा, सञ्चार माध्यममा उठेका प्रश्नहरू पनि के हुन् भनेदेखि, यदि निर्वाचन लगत्तै सभापतिको राजीनामा माग्ने केन्द्रीय सदस्यहरूले सभापतिले राजीनामा पनि दिनुहुन्न, उहाँले भने जस्तो फोरम पनि दिनुहुन्न भने अब म राजीनामा गरेँ र तपाईँहरूसँग आएँ भनेर कार्यकर्तासँग, जनतासँग जाने हिम्मत त कसैको पनि देखिएन।
देखिएन। त्यो नदेखिनु चाहिँ केन्द्रीय कार्य समितिको कमजोरी हो। त्यस कारणले गर्न सक्ने साहस राख्ने केन्द्रीय नेताहरू अहिले आजको दिनसम्म यति क्षणसम्म देखिएको छैन। त्यसकारण यसको मैले यसमा भन्न खोजेको के भने विधानलाई पालना नगर्ने कुरामा सबैभन्दा प्रमुख जिम्मेवारी त सभापतिजीले नै लिनुपर्दछ।
त्यस्तो काङ्ग्रेसमा
त्यसका अतिरिक्त केन्द्रीय समितिले पनि महाधिवेशन प्रतिनिधिलाई जवाफ दिनुपर्दछ, उहाँहरू पनि जिम्मेदार हुनुहुन्छ भन्न खोजेको मैले।
त्यस्तो सभापतिका विरुद्ध सभापतिले गर्नुपर्ने कामहरूबारे झकझकाउन पनि नसक्ने केन्द्रीय समिति छ। त्यही केन्द्रीय समितिका विभिन्न व्यक्तिसँग जोडिएका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरू छन्। त्यस्तो काङ्ग्रेसमा तपाईँले अघि भने जस्तो खबरदारीको सम्भावना त म त देख्दिनँ, तपाईँ अझै देख्नुहुन्छ?
होइन, सम्भावना नै देख्दिनँ भन्ने कुरालाई चाहिँ अलिकति संशोधन गर्न म आग्रह गर्दछु। समय बलवान हुन्छ, समयले यो कुराहरू अगाडि ल्याउँदै जाने विषय हो। अहिलेसम्म आफूले हामीले महाधिवेशन प्रतिनिधिहरूले विश्वास गरेका केन्द्रीय समितिका साथीहरूले अहिलेसम्म नगरेका कारणले तपाईँहरू उपयुक्त हुनु भएन है। त्यस कारणले महासमितिको बैठकको विषय मात्रै होइन, अब अर्ली महाधिवेशन, विशेष महाधिवेशनका लागि त 25% महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरेर दर्ता गरेर बुझाउनु पर्ने वैधानिक प्रावधान छ। तर केन्द्रीय कार्य समितिका ती सदस्यहरूले अहिले पनि अर्ली महाधिवेशनको पक्षमा आवाज उठाएर त्यो निर्णय गराउन सक्ने सामर्थ्य राख्छन् कि राख्दैनन् त्यो हामीले हेरिरहेका छौँ। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले हेरिरहेका छन् र यदि त्यो हुन सकेन भने
अहिलेका लागि एकदमै नजिकबाट हेरिएको जिज्ञासा राखिएको विषय चाहिँ अर्ली महाधिवेशनका लागि घोषणा गराउनका लागि अथवा त्यसका लागि नेतृत्वलाई तयार पार्न सक्छन् कि सक्दैनन्, यही नै हो होइन त?
होइन, आफ्ना गुटका मान्छेलाई अनि टिकट बाँड्दा, पद बाँड्दा पैसा प्रलोभनमा बाँडियो होइन, क्रमशः त्यो पुरा फेरिस्त बनाउन सकिन्छ। तपाईँको चाहिँ अदालतले गरेका निर्णयहरूमा चाहिँ दुखेसो व्यक्त गर्यो केन्द्रीय कार्य समितिले चाहिँ गर्न नहुने कुरा, लोकतन्त्रको विरुद्धको चाहिँ त्यो मर्ममाथि प्रहार गर्ने निर्णय केन्द्रीय समितिबाट निर्णय हुँदा कुनै केन्द्रीय समितिले नोट अफ डिसेन्ट लेख्न सकेन। आज भनिरहेछन् यो गर्न हुँदैन थियो भनेर, त्यति बेला नोट अफ डिसेन्ट किन लेखेनन् अथवा नोट अफ डिसेन्ट लेख्न माइनट बुक सभापतिले नदिएको अवस्थामा चाहिँ राजीनामा किन गर्न सकेनन्, यो प्रश्न। त्यसपछि टिकट वितरणमा पैसाको प्रभाव भयो, गुटको प्रभाव भयो, नातावादको प्रभाव भयो, कृपावादको प्रभाव भयो। त्यसपछि यो राजदूत नियुक्तिदेखि लिएर आइजिपी प्रकरण अनि यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाउने प्रकरण, माओवादीसँग चाहिँ साँठगाँठ गर्ने प्रलोभन प्रयोजन, नाकाबन्दीका बेलाका चाहिँ असक्षमता कुराहरू र चाहिँ सुशील संविधान जारी भइसकेपछि तत्कालीन सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाजीलाई पुनः प्रधानमन्त्रीमा चाहिँ निर्वाचनमा चाहिँ अगाडि सार्ने कुरादेखि लिएर यावत यति धेरै चाहिँ हामीले दर्जनौँ चाहिँ बुँदागत रूपमा चाहिँ यसलाई चाहिँ श्रृङ्खलाबद्ध गर्न सकिने अवस्था छ। ती नै कमजोरीका कारणले नेपाली जनताले नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व नेपाली जनताले चाहिँ यो चाहिँ योग्य छैन भन्ने किसिमको सन्देश दिएको हुनाले यसलाई अब वास्तवमा आलटाल गरेर पहिला जस्तै एउटा चाहिँ तितो पोख्ने चाहिँ ठाउँको रूपमा मात्रै केन्द्रीय समितिलाई व्याख्या गरेर म केन्द्रीय समितिमा छु भनेर मैले यति भने भनेर बाहिर भन्ने कि क्रियान्वयन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ जरुरी भइसकेको छ, छिनोफानो हुन जरुरी छ। यसमा चाहिँ अहिले त पहिला जस्तै चाहिँ अब महाधिवेशन प्रतिनिधिहरू पनि 13औँ महाधिवेशनकै हुन् भन्ने भन्दा पनि त्यति बेला अहिले काङ्ग्रेसले गरेको क्रियाकलापमा महाधिवेशनका प्रतिनिधिहरू होइन, हामीले जुन विश्वास गरेका थियौँ 13औँ महाधिवेशनमा जसरी केन्द्रीय नेतृत्व स्थापित भयो, केन्द्रीय सदस्यहरू हामीले ठिक गरेका रहेनछौँ। अब यसलाई अलिकति परिमार्जन गर्नु पर्यो, सुधार गर्नु पर्यो।
भनेर आत्मसमीक्षा गर्नु पर्यो। तपाईँले यी धेरै कुराहरू केन्द्रीय समितिमा उठेकै बुँदाहरू राख्नु भएको छ, त्योमध्ये एउटा नयाँ बुँदा राख्नु भएको छ, पैसामा टिकट बाँडियो, नातावाद कृपावाद हाबी भयो टिकटमा।
हो भयो
त्यो चाहिँ तपाईँले पनि टिकट नपाएको व्यक्ति, तपाईँ आफ्नो व्यक्तिगत गुनासो हो अथवा वास्तवमै यस्तै भएको छ काङ्ग्रेसमा?
होइन, मेरो व्यक्तिगत गुनासो होइन, मेरो व्यक्तिगत रूपमा पार्टीसँग मेरो कुनै गुनासो छैन। म यस्तो भाग्यमानी पार्टीको यस्तो भाग्यमानी कार्यकर्ता हुँ जसले अवसर पाइसक्यो। पार्टीमा मुख्य सचिव कतिजना हुन्छन्? थोरै मध्येमा एक भएको हुँ केही समय।
त्यो पनि युवाहरूबाट तपाईँले नै उद्घाटन गरे होला सायद, होइन?
र म मुख्य सचिव प्रतिगमनको आन्दोलनको उत्कर्षमा महानायक गिरिजा प्रसाद कोइरालाले मलाई मुख्य सचिव बनाउनु भएको सचिवबाट। त्यस यता म संसदमा पनि गएँ, सचेतकको भूमिका समेत पार्टीले मलाई दियो। त्यो भूमिका कस्तो रह्यो के रह्यो म आत्मप्रशंसा आफै गर्दिनँ, किनकि एउटा जिउँदो मान्छेले आफ्नो प्रशंसा आफै गर्न हुन्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ रेकर्डमा भएका विषयहरू हुन्। त्यस कारणले मैले मेरो कुनै गुनासो छैन पार्टीप्रति, मैले पाइनँ अवसर पाइनँ भन्ने होइन, तर पार्टीका नेताहरूले सांसद बनाउँदा टिकट दिँदा पैसा लिएर टिकट दिइएको छ भने त संसदीय अवैधानिक रूपमा गठन भएको संसदीय समितिका सदस्यहरूले बाहिर भनेको कुरालाई मैले नभनिकन हुन्छ? अरूले भन्नु पर्दैन, यो कुरा आउनु पर्दैन अगाडि।
तपाईँ त अब व्यक्तिगत रूपमा होइन, तपाईँले टिकट नपाउनुका पछाडि पनि कारण चाहिँ त्यही पैसा हो त।
त्यो भएको छ। मैले टिकट पाइनँ भनेर गुनासो गरेको छैन, मैले भनेको पनि होइन। त्यस्तै त्यस्तै हुनसक्छ। संसदीय समितिमा रहेका नेताहरूका सहयोगीहरूले पैसा लिएका छन् भन्ने कुरा सुनिएको छ।
अब त्यो सुनिएको कुरालाई प्रमाणित गर्ने हो भने त वर्तमान केन्द्रीय समितिले विघटन गरेर कम्तीमा हामी अब एक चरण वा दुई चरण चाहिँ सचिन्छौँ, त्यति बेला चाहिँ हामी चुनाव लड्दैनौँ, बाँकीले पार्टी चलाउनुहोस् भन्ने परिस्थिति निर्माण भइसक्यो हो कि त्यो अपेक्षा गर्न सकिँदैन?
होइन, नेपाली काङ्ग्रेसमा एउटा गम्भीर गम्भीर चाहिँ निर्णय गर्नुपर्ने बेला आइसकेको छ। अब मान्छे डराएर निष्क्रिय भएर पनि कतिपय युवाहरू काङ्ग्रेसलाई बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि यसलाई संस्थागत गरेर अगाडि बढाएको निष्क्रिय भएर आफूभन्दा ठुलो नेतासँग व्यक्तिगत रूपमा आफूले कुनै पद केही नमाग्ने शर्तमा पनि अगाडि बढ्न नेपाली काङ्ग्रेसका कतिपय मानिसहरू तयार भइसकेको अवस्था छ। त्यसतर्फ उन्मुख हुन सक्ने सम्भावनाहरू मैले देखेको छु।
ए भनेको
क्षितिजमा आशाका किरणहरू देखिएका छन्।
नेतृत्वले मेरो गुटमा यति मान्छे छन् अथवा नेतृत्वसँग विपक्षी भनेर चिनिएको अर्को नेतृत्वले मेरो समूहमा यति मान्छे छन्, यी मान्छेलाई प्रयोग गरेर म यसरी अगाडि बढ्छु भनेर योजना नबनाए हुन्छ, त्यो परिस्थितिको अन्त्य भयो।
होइन, त्यो योजना बनाउने कुरालाई निष्फल गराउन प्रयास गर्नुपर्छ भन्ने केही साथीहरू देशव्यापी रूपमा छलफल गरिरहेको कुरा मेरो जानकारीमा छ।
तर काङ्ग्रेसभित्र त गुट भन्दा बाहिर बस्यो भनेदेखि छहारी प्राप्त हुँदैन, बाँच्न सकिँदैन भन्नेकै बहुमत छ होइन?
त्यस्तो देखिएको छ अहिलेसम्म। जसले चाहिँ गुट उपगुटको अन्धभक्त भएर काम गरेन, जो लोकप्रिय पनि छ, इमान्दार पनि छ, सक्षम पनि छ, सिनियर पनि छ, त्यस्ता मानिसहरूलाई गुट उपगुटमा प्रत्यक्ष संलग्न नभएका कारणले राजनीतिक हत्या गरिएका प्रसङ्गहरू समेत नेपाली काङ्ग्रेसभित्र छन्। यो दुर्भाग्यको कुरा हो। तिनै यावत कारणहरूले गर्दा नै काङ्ग्रेस धेरै कारणहरूका अतिरिक्त यो पनि एउटा कारण हो कि काङ्ग्रेस अहिले यस्तो अवस्थामा, कमजोर अवस्थामा, इतिहासकै कमजोर अवस्थामा अहिले काङ्ग्रेस छ नेपाल।
अब यत्रो दुर्भाग्यका कुराहरू तपाईँ पनि भन्नुहुन्छ, शेरबहादुर देउवासँगै चुनाव लडेको रामचन्द्र पौडेल पनि भन्नुहुन्छ, सँगसँगै चुनाव लडेको कृष्णप्रसाद सिटौला पनि त्यही भन्नुहुन्छ। यो चाहिँ काङ्ग्रेसभित्र भनिने विषय हो, गरिने विषय होइन, यही भनेर बुझ्नु पर्यो होइन?
अहिलेसम्म त्यस्तो देखिएको छ। तर यो भनिने मात्रै होइन, गरिने पनि विषय हो, बनाउनु पर्छ भनेर देशव्यापी रूपमा साथीहरू छलफलमा छन् भन्ने कुराको जानकारी आएको छ र एक दुईवटा छलफलमा मलाई समेत आमन्त्रण गरेर सरिक भएको कुरा पनि म अहिले उद्घाटित गर्न चाहन्छु।
अब त्यसरी सरिक भएर तपाईँहरू गोप्य भेलामा बसेको रे, कहिले कुन होटलमा, कहिले कुन नेताका घरमा होइन, छलफलमा हुनुहुन्छ रे, जिल्ला सभापतिहरूका पनि छुट्टा छुट्टै ठाउँमा भेला भएका छन् रे, कहिले खोटाङतिर भयो रे भनेर फोटो सार्वजनिक हुने, कहिले सिन्धुपाल्चोकतिर भयो रे, कहिले एयरपोर्ट होटलतिर भयो रे होइन, यस्ता विभिन्न ठाउँहरू हुन्छन्।
होइन, म त्यसरी नेताको घरमा बसेको छैन।
यी छलफलहरू खालि नेताहरूले भेटघाट गर्ने, राम्रो उस गर्नेमा सीमित हुन् वा त्यसको परिणाम केही आउँछ? हालसम्म त त्यस्तो परिणाम केही देखिन थालेको छैन।
होइन, एउटा जीवन्त राजनीतिक दलमा यस्ता किसिमका चर्चाहरू जो पारदर्शी रूपमा जो अगाडि आइरहेछन् यो स्वाभाविक हो। यहाँभन्दा पनि अगाडि बढेर मैले त धेरै वर्ष पहिलेदेखि मेरो सञ्चार जगतसँग म चाहिँ भूतपूर्व पत्रकार पनि भएका कारणले गर्दा मैले त के समेत नेपाल प्रेस युनियनको संस्थापक सदस्यको हैसियतले पत्रकार महासङ्घलाई पनि रिक्वेस्ट गरेको कुरा, प्रेस युनियनलाई पनि अनुरोध गरेको कुरा के थियो भने राष्ट्रिय राजनीतिक दलको केन्द्रीय कार्य समितिको बैठकमा बन्द सत्र हुँदैन, गोप्य बैठक हुँदैन, सञ्चार माध्यमलाई स्वतन्त्र प्रवेश दिन हुनुपर्छ। किनकि जनताले राष्ट्रिय राजनीतिक दलका केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठकभित्र र बाहिर गरिने कुराहरूमा भिन्नता छ, त्यो चाहिँ सत्य कुरा थाहा पाउनुपर्छ भन्ने मान्छे म हुँ। यो के आधारमा मैले भनेको छु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा करिब एक दशकसम्म बसेर नेपाली काङ्ग्रेसको माइनट बुक लेख्ने केन्द्रीय कार्य समितिभित्र बैठक बसेर त्यो अनुभवका आधारमा केही केन्द्रीय सदस्यहरू बाहिर राम्रो कुरा गर्ने, केन्द्रीय कार्य समितिको बैठकभित्र लाचार भएर बस्ने कुरा मैले देखेका कारणले गर्दा सञ्चार माध्यमलाई निर्वाध त्यहाँ प्रवेश पाउनुपर्छ भनेर मैले पत्रकार महासङ्घ प्रेस युनियनलाई गरेँ। यसलाई अगाडि बढ्न सकेको छैन, खै किन हो?
त्यो तपाईँको आवाज त्यो
किनभने लोकतन्त्रमा बन्द सत्र हुँदैन भन्ने मेरो मान्यता हो।
आम पत्रकारको आवाज बन्न चाहिँ सकेन होइन?
बन्न सकेको छैन, तर मेरो यो अनुरोध चाहिँ निरन्तर
अब तपाईँले हिजोका ती लाचार केन्द्रीय सदस्यहरू जो देख्नु भएको थियो नि, अहिले सञ्चार माध्यममा एकदमै चर्को आलोचक, पार्टीको नेतृत्वको मूल नेतृत्वको चर्को आलोचकहरू पार्टी केन्द्रीय समितिभित्र गएर पनि त्यही खालको प्रस्तुति देखाउँदैनन्, ती पनि लाचार नै हुन् भन्ने शङ्का चाहिँ तपाईँको अहिले छ?
त्यति मात्रै होइन, प्रतिगमनको आन्दोलनका समयमा महानायक गिरिजा प्रसादलाई नजरबन्द गर्दा र म भूमिगत हुँदा मैले विभिन्न माध्यमबाट अहिले नेतृत्वमा रहेका केही नेताहरूको उसमा चाहिँ आन्दोलनलाई अगाडि बढाउनु पर्यो भन्दा तपाईँ मेरो घरमा नआउनुहोस्, पुलिसले वाच गरिराखेको छ, गिरिजा प्रसाद नजरबन्दबाट बाहिर निस्केपछि मात्रै कुरा गर्नु होला भन्ने पनि अहिले केन्द्रीय नेतृत्वमा छन्।
छन्।
यो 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 बडा मैले गम्भीर कुरा उठाइरहेको छु।
तपाईँले यो कुरा यति बेला आएर उठाउ,
त्यस कारणले त्यो आशंका मेरो होइन, म प्रमाणित रूपमा स्पष्ट रूपमा भन्न चाहन्छु कि केही केन्द्रीय सदस्यहरू आज पनि केन्द्रीय समितिमा बाहिर जति लोकप्रिय कुरा गर्छन्, केन्द्रीय समितिमा त्यति स्पष्टताका साथ कुरा गर्ने साहस राख्दैनन्।
उनीहरू पनि लाचार नै छन्।
राख्दैनन् राख्दैनन्।
आन्तरिक लोकतन्त्र र विधि विधानको पालनाका सन्दर्भलाई लिएर अहिले भइरहेको बहस र निर्वाचनको परिणामपछि नेपाली काङ्ग्रेसले आफूलाई कसरी अगाडि लिएर जान्छ, यो विषय हामी बाँकी समयमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी नेपाली काङ्ग्रेसले अहिले समीक्षा गरिरहेको, निर्वाचनको समीक्षा गरिरहेको छ, यो सन्दर्भलाई जोडिरहेका छौँ। नेपाली काङ्ग्रेसभित्र केन्द्रीय समितिमा रहने नेताहरूका अभिव्यक्तिलाई केन्द्रीय समितिमा नरहने नेताहरूले कसरी हेरिरहेका छन् र अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भलाई लिएर नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरू अबको तयारी कसरी गरिरहेका छन्, यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुली, जो नेपाली काङ्ग्रेसको मुख्य सचिव भएर पनि काम गरिसक्नु भएको छ र सांसदका रूपमा संविधान सभामा सभासदका रूपमा पनि प्रवेश गरेर काम गरिसक्नु भएको छ पहिलो संविधान सभामा। उहाँलाई पुनः स्वागत गर्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कुरा गर्दै थियौँ नेपाली काङ्ग्रेसभित्र नेतृत्वको राजीनामा माग्ने केन्द्रीय सदस्यहरू जसले आफ्नो राजीनामाबारे चाहिँ सोचेनन्, उनीहरू पनि भ्रमित भए भन्ने तपाईँको बुझाइ हो?
उनीहरूको अभिव्यक्ति र उनीहरूको सत्सङ्ग, उनीहरूको क्रियाकलाप र उनीहरूसँगको भेटघाट कुराकानीका अवसरमा प्राप्त भएका विषयहरू हुन्।
अब हामीसँग धेरै समय छैन, काङ्ग्रेसतिरै फर्कौँ है। नेपाली काङ्ग्रेसमा तपाईँले उठाएका कुरा, केन्द्रीय समितिमा हिजो बोल्ने केन्द्रीय सदस्यहरूले उठाएका कुरा सम्बोधन भए, पार्टी नेतृत्वले आफूलाई रूपान्तरण गर्यो, त्यसरी गयो, ठिक छ, तपाईँहरूले भनेको कुरा पुरा भयो, राम्रै होला। त्यसो हुन सकेन, केन्द्रीय नेताहरूले उठाएका कुराहरू पनि लागू भएनन्। सभापति शेरबहादुर देउवाले आफ्नो बचाउ गर्नुभयो र उहाँको एक किसिमले बलियो प्रस्तुति उपस्थिति पनि छ केन्द्रीय समितिमा। ती सबै कुरा अघि बढेर अहिलेकै अवस्थामा यही नेतृत्व अघि बढ्ने स्थिति भयो भने काङ्ग्रेस रहन्छ कि रहँदैन?
काङ्ग्रेस रहन्छ, काङ्ग्रेसभित्र यो सङ्घर्ष, काङ्ग्रेसभित्र शान्तिपूर्ण सङ्घर्ष चल्छ र चलेर सधैँ एउटै व्यक्तिको अथवा यस्तो उसको चाहिँ सधैँ जनमत रहिरहन्छ भन्ने कुराको कुनै निश्चित छैन। त्यस कारणले सम्भव भयो भने यो विशेष महाधिवेशनका कुराहरू पनि आउलान्, अर्ली महाधिवेशनको कुरा आएन त्यहाँबाट भने अब त्यो पनि सम्भव हुन सकेन भने 14औं महाधिवेशनलाई त पर्खिनु पर्ला वैधानिक रूपमा। त्यो कुरा चाहिँ मैले जतिसुकै भने पनि
अरू 3 वर्ष पर्खिनुको विकल्प छैन त्यति भयो भने चाहिँ, होइन?
होइन होइन 3 वर्ष पर्खिने भने त्यस कारण मैले भने नि त प्रयास गर्ने कुरा हो।
तर मैले यहाँ जोड्न खोजेको चाहिँ
प्रयास एउटा राजनीतिक उमेर 3 वर्ष भने कुनै धेरै ठुलो पनि होइन,
3 वर्ष चाहिँ म किन भन्दैछु भनेदेखि तपाईँहरूको विधानअनुसार दुई वर्ष मात्रै छ।
4 वर्ष छ, केन्द्रीय समितिले 1 वर्ष थप्न सक्छ, त्यो केन्द्रीय समितिले थप्छ पनि। अहिलेसम्मको अवस्था हेर्दा 2 वर्ष अहिले बाँकी छ, अनि 2 वर्ष फेरि 1 वर्ष चाहिँ थप्ने प्रावधान छ। 5 वर्षभित्रमा गर्न सक्नु थप होइन, फेरि 5 वर्षभित्र गरिसक्नुपर्ने त हाम्रो संवैधानिक प्रावधान पनि छ फेरि।
बढीमा 1 वर्षसम्म थप्ने व्यवस्था त तपाईँहरूले लेख्नुभएकै छ 5 वर्षभित्र। तर कृष्णप्रसाद सिटौला जो पूर्व महामन्त्री पनि हुनुहुन्छ र शेरबहादुर देउवालाई जिताउन निर्णायक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँकै समूहले दोस्रो चरणमा शेरबहादुर देउवालाई भोट हाल्ने निर्णय गरेर निर्वाचन जिताएको होइन। उहाँले हिजो दिएको अभिव्यक्तिमा एउटा गम्भीर कुरा भन्नुभएको छ, तपाईँको यही अवस्था रह्यो भने, यही शैली कायम रह्यो भने, सभापतिलाई भन्नुभएको उहाँले, तपाईँले पार्टी त कब्जा गर्नुहोला तर देश चाहिँ अर्कैले कब्जा गर्नेछ भनेको काङ्ग्रेस सकिन्छ भनेको होइन, त्यसरी अर्थ लाउन मिल्दैन।
होइन, देश अर्कैले कब्जा उहाँले कुन आशयले भन्नुभयो त्यो होइन, तर उहाँले आफूले विगतमा गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ मैले गल्ती गरेको रहेछु, अब आइन्दा गल्ती गर्दिनँ है साथीहरू हो भनेर सन्देश दिन खोज्नु भएको भन्ने रूपमा मैले यसलाई बुझेको छु।
तर त्यसरी त उहाँ प्रस्तुत हुनुभएको छैन। यस अगाडि पनि उहाँले नेतृत्व छनौट गर्दाखेरि मैले मेरो समूहलाई जसरी परिचालन गरेँ त्यो ठिक भएनछ भन्ने कुरा चाहिँ आजसम्म आएको छैन।
अनि शब्दमा नआए पनि हिजो सभापतिमा जिताउनका लागि, शेरबहादुरजीलाई जिताउनका लागि मुख्य भूमिका निर्वाह गर्ने, केही दिन अगाडिसम्म पनि भातृ संस्थाका निर्वाचनहरूमा पनि त्यसैमा चाहिँ साँठगाँठ गरेर चुनावमा चाहिँ सहयोग गर्ने, अहिले आएर यो निर्वाचन यता आएर उहाँले गरेको क्रियाकलाप ठिक छैन भन्नुको अर्थ के छ भने मैले अहिलेसम्म तपाईँलाई गरेको जुन सहयोग छ त्यो चाहिँ मैले गर्न नहुने कुरा रहेछ भनेर स्वीकार गर्नुभएको हो भन्ने अर्थमा मैले बुझेको छु र त्यही अर्थ हो भन्ने जस्तो लाग्छ मलाई।
अब कृष्णप्रसाद सिटौला, गगन थापा सहितका रामचन्द्र पौडेल होइन, यति व्यक्तिहरू त्यस्ता व्यक्तिहरू हुन् जसलाई केन्द्रीय सदस्य बनाएको नै शेरबहादुर देउवाले मनोनित गरेर हो। नत्र भने उहाँहरूले निर्वाचनमा जुन पदमा निर्वाचनमा भाग लिनुभएको थियो त्यो पदमा उहाँहरू पराजित हुनुभएको हो। अब उहाँहरूले नै शेरबहादुर देउवालाई सबैभन्दा ठुलो आलोचक भन्ने, राजीनामा दिए पदबाट भन्ने नैतिकता चाहिँ रहन्छ। कस्तो हो यो काङ्ग्रेस भने?
यसलाई अलिक पछि भनौँला भन्ने जस्तो लागेको थियो। तपाईँले अब अहिले म मुख चपाएर कुरा गर्ने मेरो बानी पनि छैन, म भनिदिन चाहन्छु सभापतिमा रामचन्द्र पौडेल पनि लड्नुभयो, कृष्णप्रसाद सिटौला पनि लड्नुभयो।
लड्नुभयो।
यो डेमोक्रेसी कस्तो डेमोक्रेसी होला जुन सभापति पदमा चाहिँ आफू लड्ने, आफू पराजित भइसकेपछि विजयी सभापति आफ्नो प्रतिस्पर्धीले फेरि केन्द्रीय सदस्यमा मनोनित गर्दा बस्ने, यो डेमोक्रेसीको कुन परिभाषा हो? यसलाई पुनर्विचार गर्नुपर्छ। त्यस कारणले सभापतिजीले मनोनित गरेका केन्द्रीय सदस्यहरूको हकमा रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन सिंह केसी, गगन थापा लगायतका जति पनि हुनुहुन्छ उहाँहरूले नैतिक रूपमा शेरबहादुर देउवाको क्रियाकलापको विरोध गर्ने हो भने केन्द्रीय समितिबाट तत्काल राजीनामा दिर्नु चाहिँ उच्च नैतिकता हुन्छ भन्ने मेरो स्पष्ट मान्यता छ।
चित्रलेखा यादव होइन। अनि त्यो नैतिकता पढाउने, त्यो सिकाइदिने मान्छे चाहिने अवस्था भएर उहाँहरूलाई सिकाइदिने मान्छे नभएको हो कि त्यो नैतिकता चाहिँ उहाँहरूले बुझेर बुझ पचाउनु भएको त्यस्तो व्यक्तित्व हो कि उहाँहरू के हो त? उहाँहरूको व्यक्तित्वलाई थोरै विश्लेषण गर्ने हो भने चाहिँ
अनि उहाँहरूको व्यक्तित्व जस्तो होला, केन्द्रीय समितिमा उहाँहरूको आवश्यकता होला, तर यदि केन्द्रीय समितिलाई उहाँहरूको विचारको जरुरी छ भने केन्द्रीय समितिको बैठकका बेलामा आमन्त्रित सदस्यको रूपमा बोलाएर उहाँका विचार लिए भइहाल्यो नि। त्यस कारणले उहाँहरूले केन्द्रीय समितिको सदस्य पदमा जो शेरबहादुर देउवाले मनोनित गर्नुभएको सदस्य पदमा बसिरहेर म केन्द्रीय सदस्य हुँ भन्नका लागि मात्रै बसिरहनु चाहिँ उपयुक्त होइन भन्ने नै मेरो विनम्रतापूर्वकको राय छ।
अब यो केन्द्रीय समिति जो निर्वाचनको सन्दर्भमा उहाँहरूले असन्तुष्टि राखेको कुरालाई वैधानिक थलोमा राख्ने यो एउटा ठाउँ हो।
हो,
यस अगाडिका ठाउँमा मुखको तितो पोख्ने सवालमा उहाँहरूले अभिव्यक्त गरे पनि त्यो पार्टीको एजेन्डा थिएन, त्यसको ऱ्यापोर्टिङ थिएन र त्यसका विषयमा माइनोटिङ भएको पनि थिएन। अब त बकाइदा त्यही एजेन्डा छ, त्यही विषयमा उहाँहरूले अभिव्यक्त गरेका धारणाहरूको ऱ्यापोर्टिङ हुन्छ र त्यसैलाई चाहिँ निर्णयको रूपमा पनि लेखिनेछ। यदि निर्णयका रूपमा उहाँहरूले लेखाउन सक्नु भएन भने तपाईँले भने जस्तो त्यो नैतिकताको पाठ उहाँहरूले सिक्नुहुन्छ भनेर अपेक्षा गर्ने,
सिक्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो नैतिकता प्रदर्शन गर्नुपर्छ भन्ने मेरो राय पनि छ, मेरो माग पनि छ।
त्यो मागलाई चाहिँ सम्बोधन गर्ने अपेक्षा चाहिँ कतिको छ, त्यो आशासहितको हुन्छ नि
यस्तो कुरा त नैतिकता, पदलोलुपता, यी आदर्शका कुराहरू त कतिपय कुराहरू व्यक्तिगत कुरा पनि हुँदा रहेछन्। अब म अपेक्षा राख्दिनँ चाहिँ भन्दिनँ, तर धेरै अपेक्षा राख्नु पनि उपयुक्त होइन भन्ने चाहिँ मलाई मेरो अन्तरात्माले भनिरहेको छ।
भनिरहेको छ। भनेको मलाई ठिक लागेका कुरा म भन्छु, तर त्यही कुरा गरिदिन्छन् भन्ने विश्वास चाहिँ छैन, होइन?
पूर्ण विश्वास छैन।
छैन, जिनु आशा मात्रै हो।
अनि निष्क्रिय भएर यो कुरा यो कुराहरूलाई स्पष्ट रूपमा मैले अब चाहिँ भन्न पर्छ। मलाई लागेको कुराहरू पार्टीका हकमा, डेमोक्रेसीका हकमा, राष्ट्रका हकमा अब भन्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले कङ्ग्रेसभित्रका यी नैतिकताका आदर्शका कुराहरू जति गरे पनि तपाईँहरू चाहिँ त्यस्तो सङ्गठन निर्माण गरिराख्नु भएको छ जुन सङ्गठन चाहिँ पार्टी सभापति जो हो त्यसले निर्णय गरेपछि क्रियाशील सदस्यता खुल्छ, तपाईँहरूले सक्रिय वा क्रियाशील सदस्य भन्नुहुन्छ क्यारे, होइन?
त्यसपछि जिल्ला सभापतिले आफूलाई इच्छा लागेका व्यक्तिलाई बाँड्छ, त्यहाँ जिल्लामा रहेका नेताहरूले आफूलाई भोट हाल्ने अथवा आफूलाई सहयोग गर्ने ढुक्क भएका वा कतिपय चाहिँ काङ्ग्रेस नबुझेको भए पनि आफूलाई मात्रै बुझेको व्यक्ति भइदियो भनेदेखि त्यस्तालाई क्रियाशील सदस्यता बाँड्ने अथवा क्रियाशील त्यस्तालाई बाँड्ने जसको क्रियाशीलता छैन, हैन? र तीबाट निर्वाचित आफै भएर आउने र आफूलाई चाहिँ म काङ्ग्रेसका आम कार्यकर्ताको प्रतिनिधि हुँ भनेर दावी गर्ने त्यस्तो सङ्गठन निर्माण गरिराख्नु भएको छ। अब तपाईँहरूले भन्ने गरेको डेमोक्रेसीले यही कुरालाई प्रतिनिधित्व गर्छ वा तपाईँहरू गलत बाटोमा हुनुहुन्छ?
होइन, अहिले देखिएका विकृतिहरू हुन् यी तपाईँले भनेका कुराहरू। त्यस कारणले यो विकृतिकै कारणले गर्दा यो दुरावस्थामा काङ्ग्रेस पुग्यो। त्यसैले यी समग्र विकृतिहरूलाई आमूल सुधार गरेर नै अगाडि बढ्नुपर्छ भन्ने कुराका लागि अब हामी अगाडि बढ्नुपर्दछ।
अब तपाईँले भने जस्तो अघि भन्नुभएको थियो, निर्वाचनमा पराजित हुनुमा सभापति मात्रै होइन, केन्द्रीय समिति पुरै जिम्मेवार छ अथवा त्यसको थोरै थोरै हिस्सा चाहिँ जिल्लाको नेतृत्वसम्म पनि पुग्छ होला र हुँदै हुँदै तपाईँका भागमा पनि थोरै बहुत आउँछ होला, होइन?
आउला
त्यो जिम्मेवारी लिने मेरो भागमा यो हो, यति चाहिँ मैले जिम्मेवारी लिएँ, यसलाई सच्याउने भनेर शेरबहादुर देउवाले त्यही पदमै बसेर अनि केन्द्रीय समितिका सदस्यहरू बाँकीले पनि पदाधिकारीसहित त्यही पदमा बसेर, जिल्लाका नेतृत्वले पनि त्यही पदमा बसेर त्यो कमजोरी स्वीकार गर्दै सच्याउने ठाउँ पनि छ अथवा नेतृत्वबाट हट्नुको विकल्प छैन?
होइन, विगतका त्रुटिहरू सबै सच्याएर आगामी दिनमा यो त्रुटि दोहोऱ्याउँदैन भन्ने प्रतिबद्धता व्यवहारिक रूपमा नै, वचनका रूपले मात्रै होइन कि कर्मद्वारा नै त्यो देखिनुलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ। तर पदमा रहनका लागि अहिले चाहिँ म बचपनले भनिदिइहालौँ, गरे पनि नगरे पनि अहिले आफ्नो पद बहाली रहिहालोस् भन्ने हिसाब भयो भने त फेरि यो कुरा दोहोरिँदै जान्छ। होइन, अब साँच्चै अब चाहिँ अब यो हामीले गल्ती गरेकै हौँ, अब गल्ती दोहोरिनु हुँदैन, अब चाहिँ पारदर्शी ढङ्गबाट निष्पक्ष तटस्थ भएर नै र एकाकार भएर अगाडि बढ्नुपर्दछ भन्ने किसिमले सुध्रिएर व्यवहारिक रूपमा सुध्रिएर जाने अवस्थामा त नेपाली समाज हो, नेपाली काङ्ग्रेसका महाधिवेशनहरू पनि नेपाली समाजकै परावर्तन हुन्। त्यस कारणले त्यो हिसाबले चाहिँ अगाडि बढ्यो भने त राम्रै हुन्छ, उपयुक्त नै हुन्छ।
भनेको पदमै रहेर पनि सच्याएर लिएर जाने ठाउँ चाहिँ छ। त्यसरी सच्याउनु तपाईँले भने जस्तो भाषणले मुखले त अब सबै कुरा सुधार्छु, अहिलेसम्म भएका कमजोरी चाहिँ म दोहोऱ्याउँदिनँ, तपाईँहरू सबैका सुझाव लिएर मात्रै अगाडि बढ्छु भन्दै पुग्यो, होइन? तर व्यवहारिक रूपमा सुधार गर्नका लागि चाहिँ के गर्नुपर्छ?
व्यवहारिक रूपमा सुधार हो तपाईँले व्यवहारिक रूपमा सुधार गर्नका लागि अहिले जुन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको वितरण प्रक्रिया छ यो अत्यन्त अवैज्ञानिक छ।
1 2 3 भन्दै गर्छौँ।
सभापतिले केन्द्रीय सदस्यलाई सभापति क्षेत्रीय सभापति मार्फत चाहिँ वितरण हुने जुन प्रक्रिया छ, योभन्दा पनि नेपाली काङ्ग्रेसका साधारण सदस्यहरूको समूहबाट को क्रियाशील छ भन्ने र सभापतिको निर्वाचन प्रक्रिया अहिले चाहिँ करिब 3000 महाधिवेशन प्रतिनिधिहरूको सट्टा देशभरिका चाहिँ 10,000 जति चाहिँ त्यस्तो किसिमको चाहिँ संयन्त्र र विधानलाई समय सापेक्ष हामी रूपान्तरण परिमार्जन संशोधन गरेर करिब 10, 15, 20 हजार चाहिँ व्यक्तिहरूले सभापति छान्ने प्रक्रिया हुँदा अलिकति जनमतले चाहेको चाहिँ नेतृत्व आउँछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। 13औं महाधिवेशनमा पनि यस्ता किसिमका चाहिँ अलिकति केही प्रभावी केही प्रभावित कुनै कुनै कुराहरूले प्रभावित गर्यो भन्ने कुराहरू पनि अलिकति कम हुँदै जान्छन् भन्नेतर्फ पनि अहिलेको जुन प्रणाली छ, विधान छ, त्यसलाई आमूल रूपमा नै संशोधन गर्न, समय सापेक्ष रूपमा संशोधन गर्न जरुरी छ। त्यसो गरेर अगाडि बढ्नुपर्छ।
यी दुईटा काम गरे पुग्छ, क्रियाशील वितरणलाई चाहिँ वैज्ञानिक बनाउने अनि अर्को चाहिँ जनप्रतिनिधिमूलक रूपमा नेतृत्व चयन गरिन्छ। जसरी अहिले एउटा निर्वाचन क्षेत्रबाट 12 जना।
जस्तो प्रत्येक जिल्लाबाट होइन, अहिले भएकै क्रियाशील सदस्यहरूबाट पनि अब स्थानीय तहमा, प्रदेशमा अथवा यो प्रतिनिधि सभा र समानुपातिकमा नै लाने कुरा, त्यो यदि क्रियाशील सदस्य अहिले भएकै मध्येबाट पनि छनौट भइदिएको भए योभन्दा धेरै उपयुक्त, धेरै वैज्ञानिक चाहिँ निर्णयहरू आउँथ्यो।
अब तपाईँले भनेको कुरालाई चाहिँ मैले कहाँनिर अलि तारतम्यता मिलाउन खोजेको भने अलिक नमिले जस्तो लाग्यो। जस्तो अहिले तपाईँहरूका 4,72,000 होइन क्रियाशील सदस्यता अगाडि सार्वजनिक गरिएको हेर्ने हो भने डाटा 4,72,000 क्रियाशीलबाट करिब
करिब 5 लाख। हो हो,
3400को हाराहारीमा प्रतिनिधिहरू निर्वाचित भएर आएर नेतृत्व चयन गरेको छ। तपाईँले 10-20 हजारको कुरा गरिराख्नु भएको छ। अब त्यो 4,72,000बाट 10-20 हजार चाहिँ प्रतिनिधि छनौटको विधि के हुने, कसरी आउने, अनि तिनीहरूले कसरी छान्ने?
अनि त्यसलाई समय सापेक्ष रूपमा मैले परिवर्तन संशोधन भन्न खोजेको कुरा त्यही हो। त्यस कारणले साधारण सदस्यहरूको समूहबाट क्रियाशील सदस्यहरूको छनौट हुने,
साधारण सदस्यता वितरण गर्नु परेन?
अनि साधारण सदस्यता वितरण पनि भएको छ, वितरण पनि साधारण सदस्यताको वितरण अभियानलाई राष्ट्रव्यापी गराउने। अनि सुन्नुहोस् न, साधारण सदस्य भइसके
त्यो गराउनलाई त तपाईँले नेताले इच्छाएको अर्को पार्टीमा लागिराखेको व्यक्ति पनि तपाईँको क्रियाशील सदस्य हुन्छ, कतिपय अवस्थामा प्रतिनिधि समेत हुन्छ भने साधारण सदस्य कहाँ वितरण भएको छ?
होइन होइन, नेपाली काङ्ग्रेस मास बेस्ड पार्टी हो, साधारण सदस्य वितरण भएको छ। साधारण सदस्य जस्तो मैले नै पनि बारा जिल्लामा साधारण सदस्यताहरू मैले वितरण गरिरहेको छु, हिजो पनि गरेको थिएँ, अस्ति पनि गरेको थिएँ, अहिले
त्यो साधारण सदस्यताका लागि चाहिँ क्रियाशील जस्तो केन्द्रले निर्णय गरिराख्नु पर्छ।
होइन। साधारण सदस्यता त कस्तो छ भने हाम्रो चाहिँ अब जिल्ला सभापति मार्फत साधारण सदस्यताको रसिद जान्छ, सभापतिले क्षेत्रीय सभापति, अरूहरूले जस्तो हामी पनि महाधिवेशन प्रतिनिधिहरूले क्षेत्रीय सभापतिसँग साधारण सदस्यताको रसिद लिएर साधारण सदस्यता बन्न इच्छुक भएको उमेर पुगेको नेपाली नागरिकलाई हामी साधारण सदस्यता प्रदान गर्न सक्छौँ, उसले चाहँदा, किन मास बेस्ड पार्टी हो काङ्ग्रेस। त्यसमा
उमेर चाहिँ कति तोक्नु भएको छ? बालिग नै हुनुपर्छ कि 18 वर्षै हुनुपर्छ?
18 वर्ष
18 वर्ष पुगेपछि मात्रै क्रियाशील हुन पाउँछ,
अनि साधारण सदस्य
साधारण सदस्य हुन पाउँछ।
अनि बालिग हुनु पर्यो,
बालिग हुनु पर्यो। बालिग नभएकोलाई तपाईँहरूले पार्टीको सदस्यता दिनुहुन्न,
अनि पार्टीको सदस्यता ग्रहण गर्नका लागि त बालिगलाई नै दिनु पर्यो नि।
साधारण सदस्य हुन पनि।
हो,
अनि साधारण सदस्य नभएको मान्छे क्रियाशील सदस्य हुन पाउँछ कि पाउँदैन? अनि त्यो व्यक्ति
सामान्यत विशेष अवस्थामा अन्य राजनीतिक दलमा काम गरेर लामो समय अरू भातृ संस्था, शुभेच्छुक संस्थाहरू, अरू विभिन्न चाहिँ सामाजिक रूपमा काम गरेका मानिसहरूलाई पार्टीले निर्णय गरेर क्रियाशील दिन सक्दछ। उसको सबै निवेदन आवेदनहरूलाई हेरेर जाँच परख गरेर क्रियाशील सदस्यता दिने चाहिँ केन्द्रले हो, त्यसको चाहिँ सिफारिसहरू तल्लो तहबाट आए तापनि त्यस कारणले त्यो दिन सक्छ। तर सामान्यत साधारण सदस्य भएको व्यक्ति 2 वर्षसम्म काम गरिसकेपछि बल्ल क्रियाशील सदस्यता हुन योग्य हुनेछ भन्ने वैधानिक प्रावधान छ हाम्रो।
त्यो पार्टबाट चाहिँ अर्को विधानमै संशोधन गरेर विधानमा भएका विधिहरूलाई सच्याएर धेरै मान्छेबाट सभापति निर्वाचित हुने व्यवस्था गर्नु पर्यो, होइन त?
हो, त्यो गर्दा उपयुक्त हुन्छ भन्ने मेरो धारणा हो।
अब तपाईँले यी दुईवटा विषयहरू उठाउनुभयो। क्रियाशीलको वितरण प्रणालीलाई नै नेताले जसले आफूलाई निर्वाचित गरिनुपर्ने हो, जो आकांक्षी हो, उसैले वितरण गर्ने विधिको अन्त्य गर्नु पर्यो, छुट्टै संयन्त्रले वितरण गर्नु पर्यो, होइन?
पुरै अन्त गर्नु पर्यो,
र दोस्रो चाहिँ क्रियाशीलहरूको ठुलो समूहले सभापतिलाई निर्वाचित गर्ने व्यवस्था गर्नु पर्यो, जसले मासको प्रतिनिधित्व गर्न सकोस्।
गर्नु पर्यो। र अर्को के छ भने केन्द्रीय सदस्य अहिले केन्द्रीय समितिमा रहेकाहरू अर्को महाधिवेशनको लागि स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था हटाउनु पर्यो।
हटाउनु पर्यो।
किनभने अहिले केन्द्रीय समितिमा जो हुनुहुन्छ उहाँहरू त स्वतः महाधिवेशन प्रतिनिधि, गाउँ जानु नपर्ने, जिल्ला जानु नपर्ने, वडा जानु नपर्ने, नगर जानु नपर्ने, त्यस्तो किसिमको चाहिँ नि त्यो
त्यसो मात्रै हो र समानुपातिकमा टिकट पाएको व्यक्ति भए पनि भयो,
होइन, समानुपातिकमा टिकट पाएको, प्रत्यक्षमा टिकट पाएका, सांसदमा टिकट पाएकाहरू पनि गाउँमा लड्नु नपर्ने, यस्तो कुराहरू चाहिँ हटाउनुपर्छ।
प्रत्यक्षतर्फ टिकट पाएको नपर्ने।
यो चाहिँ सामन्ती प्रथा हो। त्यस कारणले जस्तो केन्द्रीय सदस्य
सामन्ती प्रथाका अवशेषहरू काङ्ग्रेसमा छन्, त्यसको उदाहरण चाहिँ यही नै भयो, होइन?
छन् त्यो कुरा चाहिँ वैधानिक रूपमा नै हटाउनु पर्दछ। त्यो यो जरुरी छ। किन अहिले भएको केन्द्रीय सदस्य त म त महाधिवेशन प्रतिनिधि आइहाल्छु, मैले गाउँलाई पनि केही गर्नु परेन, मैले वडालाई गर्नु परेन, जिल्लालाई क्षेत्रलाई केही पनि गर्नु परेन भन्ने किसिमको चाहिँ मानसिकताबाट चाहिँ त्यो मुक्त छ अहिले
यी तमाम सुधारका कुराहरू तपाईँले गरिराख्नुभयो, धेरै सुधारका कुराहरू काङ्ग्रेसमा छन्।
छन्।
काङ्ग्रेसभित्र समस्या राम्रा पक्ष के के छन् भन्दा पनि नराम्रा पक्ष नै खोज्नुपर्ने परिस्थिति छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट देखियो, होइन? अब कङ्ग्रेस
होइन, त्यो होइन, राम्रा पक्षहरू एउटा सैद्धान्तिक राम्रा पक्षहरू भए पनि व्यवहारिक रूपमा मिलाउनु पर्ने कुराहरू धेरै छन् भन्न खोजेको मैले।
राम्रा पक्षहरू सैद्धान्तिक रूपमा छन्, व्यवहारिक रूपमा त्यसका अभ्यासका रूपमा चाहिँ एकदमै कम छन्, जसका कारणले गर्दा सुधार गर्नुपर्ने छ, यसमा सहमत, होइन त?
हो,
अब काङ्ग्रेसभित्र गुटबन्दीको अवस्था कस्तो छ भन्ने कुरा हामीले यहाँ बहस नगर्दा पनि धेरै मान्छेलाई थाहा छ, होइन?
मैले त भने नि, तपाईँले भनेभन्दा बढी शब्द मैले प्रयोग गरिनँ। गुट, उपगुट, सहगुट, सहायक गुट, अब यो भित्री ग्रुप, बाहिरी ग्रुप, अब प्रायोजित ग्रुप, स्वार्थी ग्रुप, धेरै मैले नै तपाईँले भन्दा बढी मैले शब्द प्रयोग गरेको छु यसका लागि त।
अझ प्रायोजित ग्रुप पनि भन्नुभएको थियो तपाईँ।
ती कुराहरू छँदैछन्। अब तिनैको माध्यमबाट त्यो अझ तपाईँले अघि अन्तिम अन्तिमतिर भनेको प्रायोजित ग्रुपबाट चाहिँ बढी काङ्ग्रेस परिचालन हुन्छ कि भन्ने आशंका तपाईँहरू काङ्ग्रेसभित्रैबाट ज्यादा गर्न थाल्नु भएको छ। अब त्यसको यथार्थ कति हुन्छ भोलिका दिनलाई छोडिदिउँ, तपाईँहरूले भित्र कतिको सुधार गर्न सक्नुहुन्छ त्यो तपाईँहरूको क्षमता र तपाईँहरूको पहुँचको कुरा पनि होला, होइन? तर अब नेपाली काङ्ग्रेस अहिलेकै अवस्थामा पौडेल समूह, सिटौला समूह, शेरबहादुर समूह, त्यसमा जोडिएका उपसमूहहरू यसै गरी विभाजित भए र अहिले केन्द्रीय समितिमा पनि अहिले उठाएका विषयहरूमा पनि नेतृत्व परिवर्तन गर्ने वा महासमितिमा जाने अथवा शीघ्र अधिवेशनमा जाने, महाधिवेशनमा जाने यी विषय पनि भोलि भोटिङमा गए र वर्तमान सभापतिको पक्ष जुन पकड नेतृत्वमा देखिरहेको छ त्यो बलियो भएर उहाँले भनेकै जस्तो कुराहरू पारित भएर बाँकी चाहिँ विद्रोहीकै रूपमा बसे भने तपाईँहरूको भविष्य अघि मैले भने जस्तो अन्धकारमा धकेलिन्छ वा अझै उज्जवल हुन्छ त?
होइन, अन्धकारमा त धकेलिँदैन नि, यो चाहिँ चलिरहने, निरन्तर चलिरहने प्रकार हो। तपाईँले वास्तव एउटा दुर्भाग्यको कुरा के छ, अझ गम्भीर कुरा के छ भने विभिन्न गुटहरू काङ्ग्रेसभित्रका गुटका कारणले कतिसम्म दर्दनाक अवस्था छ भने नि, गाउँघरतिरबाट अथवा कुनै काम लिएर कुनै पार्टीको कार्यकर्ता चाहिँ आइपुग्यो भने ऊ कसको नजिकको हो, शेरबहादुरको नजिकको हो कि रामचन्द्रजीको नजिकको हो कि सिटौलाजीको नजिकको हो कि अथवा अरू कसैको नजिकको हो कि, उसलाई कुन किसिमले चाहिँ कुरा गर्नुपर्छ भन्ने किसिमको अवस्था र हामीलाई कार्यक्रममा बोलाउँदा समेत म त मन लाग्यो भने जान्छु, मन लागेको ठाउँमा, मन नलागेको ठाउँमा जान्न अथवा भनिदिन्छु, त्यो मेरो कुरा हो, मेरो कुरा अलग। सामान्य कुरा के छ भने त्यो कुन गुटले बोलायो भेला होला, त्यहाँ जाँदाखेरि अरूले देख्यो भने के भन्ला भन्ने किसिमको त्रसित मानसिकता काङ्ग्रेसमा छ। नेपाली काङ्ग्रेसको गुट तलदेखि गाउँदेखि अहिले केन्द्रसम्म छैन। नेपाली काङ्ग्रेसका मानिसहरूलाई त्यति अप्ठ्यारो छ, काङ्ग्रेस मात्रै भएर बस्ने मान्छेका लागि, गुट उपगुटका कार्यकर्ताहरूका लागि चाहिँ सजिलो होला आफ्नो गुट खोज्दै जाने कुराको लागि। तर नेपाली काङ्ग्रेसको काङ्ग्रेस चाहिँ खास काङ्ग्रेस चाहिँ त्योबाट चाहिँ प्रताडित पीडित भएको अवस्था छ र इमान्दार काङ्ग्रेसहरू चाहिँ त्यो यातनाबाट अहिले पीडा भोगिरहेको अवस्था छ।
काङ्ग्रेस मात्रै भयो, देउबा काङ्ग्रेस पौडेल, देउबा काङ्ग्रेस, पौडेल काङ्ग्रेस, कोइराला काङ्ग्रेस, सिटौला काङ्ग्रेस हुन जति सजिलो छ नेपाली काङ्ग्रेस हुन चाहिँ त्यतिकै गाह्रो छ।
यसलाई निमित्यान्न पार्नुपर्छ। सिटौला काङ्ग्रेस गाह्रो अवस्था देखिएको छ अहिले, त्यस कारणले यसलाई त निमित्यान्न पार्नु पर्यो नि, यो चाहिँ प्रमुख कुरा हो।
त्यो प्रताडनामा तपाईँहरू जो नेपाली काङ्ग्रेसमा भन्नुहुन्छ आफूलाई पाइराख्नु भएको छ, त्यहाँबाट मुक्तिको बाटो भेटिएला भन्ने छ अथवा यसै गरी त्रसित भएर बाँच्नुहुन्छ त नेपाली काङ्ग्रेसभित्र?
धेरै छन्, धेरै छन्। हो, होइन, सधैँ त्रसित भएर कोही पनि बाँच्दैन। भित्ता तपाईँले अहिले मलाई ठेल्दै ठेल्दै यहाँ भित्तासम्म पुर्याउनु भयो भने म अगाडि बढ्नै पर्छ।
त्यो दिन आयो अब।
होइन, त्यो आउँछ,
हस्, सकारात्मक भएरै आजको कुराकानी टुङ्ग्यौँ। अगाडिको बाटो आउँछ, अन्धकारमा काङ्ग्रेस धकेलिँदैन।
आउँछ। होइन, काङ्ग्रेस अन्धकारमा धकेलिँदैन, काङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्नुपर्छ, गर्छ। त्यसका लागि चाहिँ नि अब त्यो समय लाग्ला, समय लाग्न सक्छ। यो चाहिँ निरन्तर चलिरहने चाहिँ यो प्रक्रिया हो, सङ्घर्ष पनि हो। काङ्ग्रेसले आगामी दिनमा चाहिँ आफूलाई सङ्गठित सुधार गरेर फेरि जनताको विश्वास होइन, निराश छैन,
तपाईँ निराश हुनुहुन्न र आम तपाईँ जस्तै जो गुटको नभएर काङ्ग्रेस हुन खोज्नेहरूलाई निराश नहुनुहोस् भनेर आह्वान गर्नुहुन्छ, होइन त?
त्यही हो।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यो अवसर प्रदान गर्नुभयो यहाँका लागि, यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुली, जो नेपाली काङ्ग्रेसको मुख्य सचिव भएर पनि लामो समय काम गर्नुभयो। त्यसै गरी पहिलो संविधान सभामा उहाँ सांसदको रूपमा, सचेतकको रूपमा पनि नेपाली काङ्ग्रेसमा काम गर्नुभयो। अहिले उहाँ नेपाली काङ्ग्रेसको विश्लेषकको भूमिकामा हुनुहुन्छ र कार्यकर्ता जगाउने भूमिकामा हुनुहुन्छ। यतिन्जेल तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।